सन् 2014 जुलाई 8 ब्राजिल विश्वकपको सेमिफाइनल। ब्राजिलको माराकाना रङ्गशालामा जर्मनीले 5 पटकको विश्वविजेता र त्यस प्रतियोगितामा कुनै पनि खेल नहारी सेमिफाइनल प्रवेश गरेको ब्राजिलको सामना गर्दै थियो। खेल सुरु हुन अगाडि कसैले पनि खेलको जुन नतिजा आउँदै थियो त्यसको अनुमान गर्न सक्दैन थियो होला। आयोजक ब्राजिललाई 7-1 को विशाल अन्तरले पराजित गर्दै जर्मनी फाइनल प्रवेश गर्यो र अन्तत लियो मेसीको अर्जेन्टिनालाई हराउँदै आफ्नो जर्सीमा चौथो तारा थप्यो। त्यस्तै सन् 1970 को गेम अफ the century र 1982 को नाइट अफ सेभिल जस्ता अविस्मरणीय खेल जर्मनीले विश्वकपमा पस्किएको छ। जर्मनीको विश्वकप इतिहास निकै गौरवपूर्ण छ। उसले अहिलेसम्म 4 पटक विश्वकपको उपाधि जितिसकेको छ। यो टोलीले अहिलेसम्म 12 पटक शीर्ष 3 मा स्थान बनाउने कीर्तिमान कायम गरेको छ, जुन अन्य कुनै पनि राष्ट्रको तुलनामा सबैभन्दा बढी हो। सन् 1954 को मिराकल अफ बर्न जर्मनीको विश्वकप यात्राकै सबैभन्दा उत्कृष्ट सफलता मानिन्छ, जहाँ हङ्गेरीलाई हराउँदै टोलीले पहिलो उपाधि उचालेको थियो। यद्यपि पछिल्लो समय जर्मनीले विश्वकपमा कठिन दिनहरूको सामना गरिरहेको छ। सन् 2018 र 2022 दुवै विश्वकपमा टोली लगातार दुई पटक समूह चरणबाटै बाहिरिनु जर्मनीका लागि ऐतिहासिक रूपमै कमजोर प्रदर्शन थियो। तर सन् 2026 को विश्वकपका लागि भने जर्मनीले बलियो पुनरागमनको सङ्केत दिएको छ। नोभेम्बर 2025 मा स्लोभाकियालाई 6-0 को फराकिलो अन्तरले पराजित गर्दै जर्मनीले छनौट चरणको समूह एमा शीर्ष स्थान हासिल गरी विश्वकपको टिकट पक्का गरेको हो। यसपटक टोलीको कमान्ड युवा प्रशिक्षक जुलियन नागेल्सम्यानको हातमा छ। नागेल्सम्यानले टोलीमा अनुभवी र नयाँ पुस्ताका खेलाडीहरूको सन्तुलन मिलाएका छन्। यसपटकका प्रमुख खेलाडीका रूपमा 40 वर्षको उमेरमा सन्यास फिर्ता लिएर फर्किएका दिग्गज गोलकिपर म्यानुअल नोयर चर्चाको केन्द्रमा छन्। टोलीको आक्रमणको मेरुदण्डको रूपमा जमाल मुसियाला र क्याप्टेन योसुवा किमिख रहेका छन् भने फ्लोरियन विर्ट्ज र काई हावर्ट्सले टोलीलाई थप मजबुत बनाएका छन्। 18 वर्षीय युवा प्रतिभा लेनार्ड कार्ल पनि यसपटक विशेष आकर्षणका रूपमा रहनेछन्। समूह ईमा रहेको जर्मनीले जुन 14 मा ह्युस्टनमा कुरासाओ विरुद्ध खेल्दै आफ्नो विश्वकप यात्रा सुरु गर्नेछ। त्यसपछि टोलीले जुन 21 मा टोरोन्टोमा आइभरी कोस्ट र जुन 26 मा न्यू जर्सीमा इक्वाडोरको सामना गर्नेछ। नागेल्सम्यानको यो टोलीले जर्मनीलाई पाँचौं पटक विश्वविजेता बनाउला त? कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।